चाहिँ हिमालबाट झरेको पानी है, यो चाहिँ एकदमै चिसो छ। यो चाहिँ हामी कोदो भन्ने ठाउँमा हो, मनाङ जिल्ला। मासतिर हिमाल देख्न सक्नुहुन्छ पछाडि गाइज, बबाल छ है। हेलो गाइज, हामी चाहिँ कोदोतिर हो होइन, वे टु नेपाल नार्पा भूमि गाइज। यो चाहिँ नार्पा भूमि जाने बाटो रहेछ, कोदोबाट जाने बाटो गाइज। ल गाइज, कोदोतिर चाहिँ यस्तो भ्यू छ, बबाल खतरा दामी, हेर्नु होला। हिमाल यसरी हेर्न सक्छौँ यहाँबाट मजाले, शान्त सुन्दर ठाउँ हेर्नु होला। हामी चाहिँ चामेतिर जाँदैछौँ गाइज। ल गाइज, हामी चाहिँ यतातिर दौडिँदैछौँ गाइज होइन। चामेमा गएर हल्का सामान लिनुपर्ने छ। हामी चाहिँ आज सकेसम्म नाम्गे डाँडातिर लेकतिर जान लागेको गाइज। यसो किराहरू सिजन आजभोलि खोलेको रहेछ, त्यही भएर आएको छु नुवाकोटबाट। हामी चाहिँ सिधै नुवाकोटबाट गाइज होइन आएको छु मनाङ। एकदमै बबाल सिनहरू छ है गाइज, हेर्नु होला, एकदम शानदार छ हाम्रो नेपालको सिन। यो हुन त गाइज, ल हेर्नुहोस् है, बबाल छ। है गाइज, गाडीहरू पनि यसरी मजाले हिँड्न सक्छ। आजभोलि बाटो राम्रै छ। ल गाइज, जाँदैछु हामी चाहिँ चामेतिर, हल्का सामानहरू लिनुपर्ने छ।
भाडा कति
जमजम। ल गाइज, हामीले चाहिँ अटो भेटेको छ होइन।
तिनजनाको चामेसम्म कसरी? बरु एकजना अगाडि बस्छ।
250मा है दाइ चामेसम्म।
एकजना उताबाट।
ल दाइले हामीलाई लिफ्ट दिनुभएको छ गाइज। अब हामी चाहिँ जाँदैछु चामे बजार। यतातिर अटो मजाले कुद्छ गाइज। ल सरर। हेलो गाइज, कहाँ जान्ला हो ब्रो?
हामी जान लागेको यताको नाम्गे लेकमा।
ठिक छ ठिक छ।
ट्याक्सी त आयो अनि
अब त कार सरर भिआइपी कारहरू हिँडिरहेछ, अटो त हिँडिहाल्छ बिहान। गाइज, चामे हो यो? ए ल गाइज,
भुल्ने भयो।
भोलि भयो उता टिभी आएको थियो नि एउटा। के च्यान्ला?
गाइज जो चाहिँ चामे माथि नै रहेछ, मैले त यहीँ होला भनेको।
कति रहेछ गुरुजी?
गुरुजी पोहोरको जतिकै रे 17,000।
गाइज हामी चामेबाट फर्किँदैछौँ, सामानहरू हल्का सामानहरू लिएर चामेबाट फर्किसक्यौँ।
नानी यहाँ लैजाउ न।
खै हाम्रो सामानहरू राखेको छ।
नानीलाई देऊ न।
बिचरा बोक्न पनि सक्दैन होला।
हावा कुरा नगर।
ल गाइज
दुई भाग यही दिन्छु बोक्नु।
अन्त टाढो नटिप्ने भयो नि त। तर त्यो राम्रो भनेको
छिमे यो यहाँ माथि सुनिल दाइलाई दिँदै त।
त्यस्तो पारेर आउँछ।
यहाँ छोटेका
कसलाई?
छोटे। एकछिन कहाँ पुग्यो यार, मासु छ त्यसो त।
नानीले
ए कहिले कहाँ हो आदिवासी? ए यतिको बस्ने छोरा, यहाँ मासु छ कि यहाँ पोट। पेट्रोलको भाउ तल कति छ? ए उता कहिले कहाँ आदिवासी? ल
बाबु हजुर
माथि छापामा पुगेर पानी 10 प्याक जति हालेर लिएर आऊ त कम छ।
ल
तल पुष्पा र कविता यहाँ पकाउँछ त अब। होइन टाउको र
भिडियो भइरह है दिदी फेरि। लक फेरि मेरो कडा भएर गाइज। हामी चाहिँ चामेबाट अब फेरि कता कोदो जाँदैछौँ गाइज।
होइन बाह्र।
कोदोबाट चाहिँ हामी नाम्गे डाँडा जाने हो लेकतिर किरा खोज्नलाई दाइ गाइज।
मासु काट्ने निस्किन्छ नि 5 किलो निकाल्छ
हामी चाहिँ उयो डाँडाहरू क्रस गरेर जाने हो गाइज।
मासु के 5 किलो निकाल्छ के काट्नेहरूलाई। अनि पछि त्यो जसले मार हान्यो नि त्यसलाई चाहिँ पछाडि चाकको भाग दिन्छ।
हाम्रोतिर त फ्याल्छ त्यो चाक काटेको।
त्यो चाहिँ स्पेसल होला नि त दाइ।
अनि तपाईँहरूकोतिर त झन् आन्द्रा नि खान्छ के, हाम्रो आन्द्रा त सब फाल्ने हो।
बरु आन्ध्र त बरु त्यो गएर यताउति त्यो बगाएर चाक त त्यो चाक त्यो झुट्टो भएको चाक होइन।
सागबाट त गुवा त निस्किएको, तपाईँहरू त त्यो गुवा भएको आन्द्रा।
आन्द्रा भनेको आन्द्राबाट
आउनु, म यहीँ बसिरहन्छु है। टाउको छ दुख्यो यार।
यार पुचार पुग्यो यार।
ल गाइज, हामी चाहिँ अब कोदो पुग्न लागिसक्यो, के अरे चामेबाट फर्किसक्यो सामानहरू लिएर। यी सामानहरू चाहिँ यतातिर छ पछाडि। लेकको लागि यसो चाहिने हल्का व्यवस्था गरेर हिँड्दैछु। अब कोदोबाट चाहिँ हामी लेफ्ट राइट हो गाइज, सिधै लेक चढ्नुपर्छ हाइटमा। यसपालि कतिको किरा फले यसो हेर्न जाँदैछु। ल गाइज, अब हामी चाहिँ कोदो पुग्न पुग्न लाग्यो, अटोमा सवार छौँ हामी चाहिँ होइन, हेर्नु होला।
23 वर्ष।
ल गाइज, हामी चाहिँ फाइनली फर्किसक्यौँ होइन, कोदोमा झरिसकेको छ। अब लेकको लागि खच्चडहरूले पुरै भारी यसरी बानी राखेको रहेछ होइन गाइज, सब रेडी भइसक्यो। ए सब भारी बाँधेर बसिरहेको छ, अब तयारी हुँदैछ गाइज। ल अब हामी अटोबाट झर्दैछौँ गाइज, सबै रेडी भएर हिँडिसक्यो होइन गाइज। यतातिरको भाइब चाहिँ कडा छ गाइज, ल हेर्नु होला कोदोतिर है। ल गाइज, हामी चाहिँ अब लेकतिर जानलाई रेडी भइसक्यो होइन, सामानहरू सबै हालिसकेको छ।